Hello guys and welcome back to my channel. म प्रिमियर लिगको प्रेडिक्सन्सहरू लिएर आइसकेको छु। Let's make this quick. एकचोटि सर टेबल चाहिँ हेरौँ। आर्सनल टपमा छ र जहाँसम्म लाग्छ आर्सनल टाइटल लैजान्छ जस्तो पनि छ। हेरौँ के गर्छ आर्सनलले, किनभने म्यान्चेस्टर सिटीले लास्ट टाइम आउट नोटिङहामसँग 2-2 खेलेर पोइन्ट्स ड्रप गरेको छ। So Arsenal 7 points ahead, एक गेम बढी खेलेको छ। सिटीले आफ्नो हातमा भएको खेल, आफ्नो गेम इन ह्यान्ड जित्यो भने चाहिँ 4 पोइन्ट्स अगाडि हुन्छ आर्सनल। म्यान्चेस्टर युनाइटेड अलिकति पछाडि छ थर्ड पोजिसनमा 51 पोइन्ट्सका साथ। एस्टन भिल्लाको पनि 51 छ, चेल्सी 48, लिभरपुल 48 र तल डेप्थमा जाने भने West Ham 28, Burnley 19, Wolverhampton 16, नोटिङह्यामको 28 र टोटेनह्याम हटस्पर 29 पोइन्ट्समा छ। भनेपछि एक points away from, 1 point away from relegation. Newcastle United 39 पोइन्ट्सका साथ 12th पोजिसनमा छ। सो योपालिको गेम भनेको होइन, मैले भिडियो फ्राइडे बनाउँदैछु, भोलि शनिबारबाट सुरु हुँदैछ। Some interesting games, Chelsea Newcastle हुँदैछ भोलि, त्यस पछाडि Sunday we have Manchester United Aston Villa, त्यस पछाडि लिभरपुल भर्सेस टोटेनह्याम हटस्पर, यो गेमहरू रहेको छ। सो let's predict. पहिला इम्पोर्टेन्ट म्याचेसहरूमा यसो जग्गा हेरौँ। चेल्सी भर्सेस न्युकासलमा मेरो टिमबाट सुरु गरेँ। चेल्सी र न्युकासल युरोपमा योपालि हेर्ने हो भने Newcastle had a better performance than Chelsea, किनभने चेल्सी अन्तिमको 15 मिनटमा पिएसजीको एक्स्ट्रा गोलहरू खाएर लगभग लगभग च्याम्पियन्स लिगको राउन्ड अफ 16बाटै आउट भयो भन्दा हुन्छ, अब मिराकल भएन भने। न्युकासल भने बार्सिलोनालाई 1-0को लिड, एकदमै हिस्टोरिक बार्सिलोनासँग 1-0को विन लिइसकेको थिए, तर अन्तिम मिनटमा मालिक चावले एउटा फल गर्यो र पेनाल्टीमा लमिन यामालले गोल हानेर 1-1 भएको थियो। तर Newcastle still have a chance to go in the quarter finals. तर एकदमै अप्ठ्यारो हुनेवाला छ क्याम्प नौमा, कसैले पनि न्युकासल जितेर अगाडि पुग्छ भनेका छैनन्, तर न्युकासल बेला बेलामा चाहिँ साइको खेलिदिन्छ because I know my team. Chelsea र न्युकासलको रिसेन्ट फर्म हेर्ने भने पिएसजीसँग 5-2 भइ नै हाल्यो, न्युकासलको 1-1 भइ नै हाल्यो। त्यहाँभन्दा अगाडि चेल्सी चाहिँ यता एफए कपहरूतिर राम्रै खेल्दै थियो। अब न्युकासल त एफए कपबाट पनि सिटीले नै आउट गरिदियो। सिटीसँग त न्युकासलको रेकर्ड एकदम खत्तम छ। यो रियल माड्रिडलेसम्म जितेर म खुसी छु त्यताबाट चाहिँ। म्यान्चेस्टर युनाइटेडले चाहिँ फेरि 10 मेन न्युकासल युनाइटेडले जितेको थियो। चेल्सीको राम्रै फर्म चलिरहेको थियो, तर चेल्सी खत्तम भयो ठ्याक्क पिएसजीसँग, किपरको गल्तीले गर्दा पनि समस्या पर्यो। र यो गेम चाहिँ अब चेल्सीको होममा हो। चेल्सीको होममा Chelsea are really really good. न्युकासलको away form राम्रो छैन। यिनीहरूको हेड टु हेड रेकर्ड्स हेर्ने भने लास्ट टाइम आउट चाहिँ न्युकासलको होममा 2-2 भएको थियो। र चेल्सीको होममा जब हेर्ने भने है रिसेन्ट रिजल्ट्समा त न्युकासलले तिनवटा गेमहरूमा पेलिराखेको थियो। चेल्सीको होममा चाहिँ चेल्सी 2-1, 3-2 अनि त्यस पछाडि ड्रहरू भइरहेको थियो। चेल्सीको 2 भइलो, न्युकासलको 2 विन्स छ। यो गेममा हेर्दै गर्दाखेरि चाहिँ न्युकासलको अस्ति पर्फर्मेन्स एकदमै राम्रो थियो युरोपियन नाइटमा, तर न्युकासल यस्तो टिम छ कि प्रिमियर लिगमा हावा खेलेर त युरोपमा बबाल पनि खेलिदिने गर्छ, त्यो छ कि न्युकासल कन्सिस्टेन्सी भन्ने छैन। सो अवेमा न्युकासलले जित्छ त म भन्दिनँ, किनभने Chelsea are a better side, चेल्सीको form जस्तो भए तापनि Chelsea are a better side, तर न्युकासलले अस्तिको मोमेन्टमले खेल्यो भने चाहिँ ड्रसम्म ल्याउन सक्छ यो गेममा। सो I think अब चेल्सीले जित्ला अथवा ड्र भन्छ, न्युकासलले जित्छ भनेर किन सक्दिनँ म भन्दा प्रिमियर लिगमा न्युकासल खतम छ, अवे फर्म एकदमै खतम छ अझ न्युकासलको प्रिमियर लिगमा है। So I think this game will be a draw अथवा चेल्सीले पनि जित्छ जस्तो लाग्छ। ड्र हुन्छ कि त जस्तो मलाई बढी त्यो फिलिङ आइरहेको छ। त्यस पछाडि अर्को बिग गेममा जाउँ। अर्को बिग गेम भनेको म्यान्चेस्टर युनाइटेड एस्टन भिल्ला पनि सन्डे छ यो गेम चाहिँ, यो पनि इम्पोर्टेन्ट छ किनभने म्यान्चेस्टर युनाइटेड एस्टन भिल्ला भनेको यो 6 पोइन्टर गेम हो, 6 पोइन्टर गेम हो, किनभने दुइटै बराबर पोइन्ट्समा छन्, आफ्नो 3 पोइन्ट्स पनि आउने र अर्काको 3 पोइन्ट्स पनि खोज्न सक्ने गेम छ यो। ड्र चाहिँ नभइदियोस् भन्छु मैले यो गेम चाहिँ। र दुइटैको फर्म हेर्ने भने युनाइटेड लास्ट टाइम न्युकासलसँग हारेको थियो, they have to improve on that. 10जना थिए न्युकासल, तै पनि हराइदिए हाफ टाइमबाट। त्यस पछाडि एस्टन भिल्ला चाहिँ ब्याक टु ब्याक लसेसहरू छ। एस्टन भिल्लाको प्रिमियर लिगमा फर्म राम्रो छैन। यिनीहरूको फर्म हेर्ने हो भने चाहिँ एस्टन भिल्लाले हिजो राति भर्खर चाहिँ एस्टन भिल्लाले लिललाई चाहिँ 1-0 हरायो, यो युरोपा लिगमा हो। सो सेकेन्ड लेगमा जाँदै गर्दा एस्टन भिल्लालाई 1 गोलको लिड छ। युनाइटेड त युरोपियन फिक्चर्सहरूमा केहीमा पनि छैन। सो उनीहरूलाई मजासँग रेस्ट पुगेको छ योपालि चाहिँ, मजासँग 5-10 दिनै रेस्ट पुगेको छ। सो म्यान्चेस्टर युनाइटेडको प्लेयरहरू एकदमै हेल्दी छन्, फुल अफ इनर्जी छन्, रेस्ट पाएका छन्। अब एस्टन भिल्ला त अब हिजो राति भर्खर खेल्दै थियो भने चाहिँ एस्टन भिल्लाको त इनर्जी पुरै ड्रेन्ड छ। सो यो गेममा म्यान्चेस्टर युनाइटेडको होममा ओल्ड ट्राफर्डमा हो, यिनीहरूसँग हेड टु हेड रिजल्ट जे भयो भने लास्ट टाइममा 2-1, 2-0 यस्तो यस्तो भएर चाहिँ ओल्ड ट्राफर्डमा चाहिँ म्यान्चेस्टर युनाइटेड नै हाबी देखिराखेको रहेछ। I think युनाइटेडले नै एस्टन भिल्लालाई फुल अफ इनर्जी छन्, जित्छ जस्तो लाग्छ मलाई यो गेम चाहिँ, युनाइटेड भर्सेस एस्टन भिल्ला। त्यस पछाडि अर्को इम्पोर्टेन्ट गेम लिभरपुल टोटेनह्याम। अब यसलाई बिग गेम भन्न मिल्यो कि मिलेन कुनै थाहा भएन मलाई, किन टोटेनह्याम हटस्पर खतम फर्ममा छन्, खत्तमै फर्ममा छन्, रेलिगेसनको जोनमा छन् र यस्तो छ टोटेनह्यामको फर्म, सबै रेड रेड छ। लिभरपुल पनि गाल्तासरसँग 1-0 हारे, set piece defending, air ball defending लास्टै जे पाएको थियो लिभरपुलको। त्यहाँभन्दा अगाडि त ठिकै ठिकै फर्म छ, तर टोटेनह्याम यति खत्तम छन् कि यिनीहरूको सबै हेड टु हेड रिजल्ट्स पनि हेर्न परेन। टोटेनह्याम अब रेलिगेसनै पुग्छन् जस्तो लाग्छ मलाई। लास्ट टाइम अब 2-1 जितेको रहेछ लिभरपुलले, फेरि पनि यो गेम टोटेनह्याम जो स्ट्रगलिङ साइड छ लिभरपुलले टोटेनह्यामलाई जित्छ भन्छु म यो गेम चाहिँ है त।
अब अरू बाँकी रहेको गेमहरू सरसर्ती हेरौँ है त। सो भोलि बर्नली भर्सेस एएफसी बोर्नमथ पनि रहेछ। अब बर्नली र एएफसी बोर्नमथको गेम हेर्ने भने यिनीहरूको हेड टु हेड रिजल्ट्सहरू त के भयो थियो लास्ट टाइममा? लास्ट टाइममा ड्र। बर्नलीको होममा के भइरहेको छ? बर्नलीको होममा त बर्नली त हारिराखेको रहेछ, 3 विन्स 3 विन्स रहेछ। लास्ट टाइमहरू जितेको 2020मा रहेछ। तर बर्नलीलाई पोइन्ट्स एकदम चाहिएको छ कि, किनभने बर्नलीको पोजिसन टेबलमा हेर्ने भने बर्नली यहाँ छ 19। अब पनि गेम जित्न सुरु गरेनन् भने त यिनीहरूलाई अप्ठ्यारो हुने रहेछ। अस्तिबाट भन्दै आएको मैले भन्न चाहिँ टप मोडमा। रिसेन्ट रिजल्ट्स हेर्ने भने बर्नलीको त्यति गतिलो फर्म छैन, बोर्नमथ पनि त्यति साह्रो राम्रो रिजल्ट छैन, ड्रसम्म भइरहेको छ। मलाई किन किन बर्नलीले विन अथवा ड्र जस्तो निकाल्छ लास्ट, बर्नलीले विन अथवा ड्र निकाल्छ जस्तो लाग्छ मलाई यो गेम एएफसी बोर्नमथ भर्सेस बर्नली, बर्नलीको होममा भएर पनि। त्यस पछाडि Sunderland versus Brighton and Hove Albion. Sunderland अहिले गेमहरू अलिअलि जित्न लागेको थियो, तर पोर्ट भेलसँग हारे सन्डरल्यान्ड। तल्लो डिभिजनको 2 डिभिजन तलको टिम जो रेलिगेसन ब्याटल लडेको छ त्योसँग हारेर एफए कपबाट आउट भयो सन्डरल्यान्ड चाहिँ। र त्योभन्दा अगाडि त प्रिमियर लिगमा जितेका थिए। ब्राइटन पनि राम्रै खेल्दै थियो, आर्सनलसँग नराम्रो खेलेको होइन, 1-0 हार्यो। So Brighton versus Sunderland, I think this game हो। सन्डरल्यान्ड आफ्नो होममा त हारेकै थिएन पहिला, तर अहिले त दुईवटा गेमहरू लस गरिसक्यो क्या। सो ब्राइटनले दुःख दिन्छ होला सन्डरल्यान्डलाई, ब्राइटनले दुःख दिन्छ होला। लास्ट टाइममा ड्र भएर रहेछ नि त, ब्राइटनले जित्दै रहेछ। हेड टु हेड खासै रहन्छ यिनीहरूको रिजल्ट्स। ब्राइटन राम्रै खेल्दैछ, Brighton might win this game. Brighton versus Sunderland, ब्राइटनले जित्छ होला यो गेम। त्यस पछाडि आर्सनल भर्सेस एभर्टन हेरौँ। अब आर्सनल राम्रै खेल्दैछ खेल्न चाहिँ, तर बायर लेभरकुसेनसँग चाहिँ अस्ति पोइन्ट्स ड्रप गरिदियो, 1-1 खेलिदियो, त्यति साह्रो राम्रो पर्फर्मेन्स थिएन आर्सनलको। त्यहाँभन्दा अगाडि त जितिराखेको छ। एभर्टन पनि अब गेम त विन निकालेको छ, बिचमा दुइटा लस पनि बेहोरेको थियो। यो हेड टु हेड हेर्ने भने त आर्सनलै अगाडि छ होला। आर्सनलको होममा आर्सनल 0-0 2-1, अघिल्लो पालि ड्र खेलिदिएको रहेछ। आर्सनल अलि भरको टिम चाहिँ छैन, तर I think आर्सनलले पोइन्ट्स ड्रप गर्दैन होला। Arsenal should win this game against Everton है, न्यारो मार्जिनले भए पनि। चेल्सी न्युकासल भनिसक्यो। वेस्ट ह्याम म्यान्चेस्टर सिटी। अब म्यान्चेस्टर सिटी त अब back of their 3-0 humiliating loss against Real Madrid, जो एकदमै खतम फर्ममा थियो र पेप गार्डियोला सस्पेन्डेड पनि रहेछ यो गेमको लागि चाहिँ। अस्ति डबल येलो के के भइरहेको थियो, 3-0 खायो सिटीले रियल म्याड्रिड, नत्र त राम्रो फर्ममा थियो। नोटिङहामसँग पोइन्ट ड्रप गर्यो। वेस्ट ह्याम चाहिँ जोस वेस्ट ह्याम पनि अब आफ्नो ब्याटल लड्दैछन् नि त, रेलिगेसन ब्याटल लड्दैछन्। So West Ham need to win this game, 28 पोइन्ट्समा छन्। अब एक दुईवटा गेमहरू राम्रो जित्न लाग्यो भने त माथि निस्किन सक्छन्। वेस्ट ह्यामले ज्यान दिएर खेल्नेवाला छ। This is going be a very very hard game for Manchester City. तर पेप गार्डियोला जहाँसम्म लाग्छ मलाई बाउन्स ब्याक गराइहाल्छ तिमीलाई, गराएन भने त फेरि यता प्रिमियर लिग पनि फुत्कियो, च्याम्पियन्स लिग पनि लब लब फुत्किने हातमा छ, कार्बाओ कपको फाइनल पुगिसक्यो, एफए कपमा पनि अगाडि छन्, तर प्रिमियर लिग र च्याम्पियन्स लिग एउटै विकमा पेप गार्डियोलालाई फुत्किन दिन मन छैन नि त। सो I think Manchester सिटीले जसरी भए तापनि 2-1ले भए तापनि यो गेम जित्छ भन्छु म, Manchester City versus West Ham है। त्यस पछाडि Crystal Palace versus Leeds United. अब लिड्स युनाइटेड त राम्रो खेल्दैछ, तर लास्ट टाइम आउट लिड्स कोसँग हार्यो अरे? सन्डरल्यान्डसँग हारेको, फेरि नर्विचलाई 3-0 जितेको, यो चाहिँ यता एफए कपमा हो। क्रिस्टल प्यालेस चाहिँ यो ए कि लनार्का भन्ने युरोपा लिगमा हो क्या, सायद 0-0 खेल्यो, यो युरोपा कि कन्फरेन्स लिग केमा हो, टोटनहामले जितिराखेको छ। क्रिस्टल प्यालेस अलिक गतिलो खेल्न चाहिँ लागेको छ। हेड टु हेड रिजल्ट्स हेर्ने भने लिड्स चाहिँ कडा रहेछ, क्रिस्टल प्यालेसकोमा चाहिँ क्रिस्टल प्यालेसले विन निकालिराखेको रहेछ। यो गेम ड्र अथवा क्रिस्टल प्यालेस विन भन्छु म। लिड्सले जित्न पनि व्यर्थै छैन, लिड्स पनि साइको खेलिदिन्छ टिम चाहिँ, लिड्सले पनि जित्न सक्ने सम्भावना छ। यो गेम चाहिँ एकदम ट्रिकी छ एकदमै होइन, तर या क्रिस्टल प्यालेसले अलिकति अलिकति फर्म पाउँदैछ, सो विनर ड्र निकाल्छ कि जस्तो लाग्छ मलाई Crystal Palace versus Leeds. United Aston Villa मैले भनिसकेँ, United should get the better of Aston Villa. Nottingham Forest Fulham. अब नोटिङहाम फरेस्टको लागि पनि रेलिगेसन ब्याटल चलिरहेको छ। They did very very good against Manchester City, 2-2 भइदियो। यता मिडजाल्यान्डसँग चाहिँ हारेछन्, यो चाहिँ युरोपमा है कता हो। त्यस पछाडि यता फुल्यामको पनि अलिकति रिसेन्ट रिजल्ट दुईवटा गेममा चाहिँ वेस्ट ह्यामसँग साउथ ह्याम्पटनसँग फुल्याम हार्यो। र नोटिङहामको होममा जहाँसम्म लाग्छ मलाई नोटिङहामले जित्छ होला है। नोटिङहामको होममा हेरौँ त फुल्यामले जितिराखेको रहेछ है, अघिल्लो पालि दुइटै गेम जित्दो रहेछ, क्लब फ्रेन्डलिज भएर रहेछ कहिले पनि यिनीहरू पहिला खेलेकै छैनन् र खेल्न पर्ने हो त्यो सिजन के भयो। नोटिङहाम र फुल्याम, I think नोटिङहामको टेबलको पोजिसन हेर्दै गर्दा र अस्ति सिटीसँग पर्फर्मेन्स हेर्दै गर्दा नोटिङहामले यो गेम जित्छ अथवा ड्र गर्छ है, नोटिङहाम भर्सेस फुल्याम। त्यस पछाडि लिभरपुल टोटनहाम मैले भनिसकेँ। अर्को ढिलो गेम भनेको ट्युसडे मन्डे नाइट चाहिँ ब्रेन्टफोर्ड भर्सेस वुल्भरह्याम्पटन वन्डरर्स छ। वुल्भरह्याम्पटन वन्डरर्स त बबाल खेल्दैछन्, बबाल फर्ममा छन् उनीहरू, तर यहाँ छन् रेलिगेसन जोनमा छन्, ब्रेन्टफोर्ड माथि छ। अनि यिनीहरूको हेड टु हेड रिजल्ट चाहिँ हेर्ने हो भने चाहिँ अघिल्लो पालि ब्रेन्टफोर्डले जितेको 1-1 भएको, ब्रेन्टफोर्डको होममा त ब्रेन्टफोर्ड हाबी रहेछ, हाबी रहेछ भन्दा पनि जस लास्ट टु गेम्सहरू जितिराखेको रहेछ, 5-3 भएको। र त्यस पछाडि यिनीहरूको प्रिभ्यू हेऱ्यो भने चाहिँ ब्रेन्टफोर्डले वेस्ट ह्यामसँग ड्र, बोर्नमाउथसँग ड्र, वुल्भ्स लिभरपुलसँग यता हार्यो, नत्र राम्रो खेलिरहेको छ। वुल्भ्सको होममा कि ब्रेन्टफोर्डको होममा, सो वुल्भ्स माइट स्ट्रगल, तर जहाँसम्म लाग्छ ड्रसम्म खेल्न सक्ने चाहिँ वुल्भ्ससँग त्यो पावर चाहिँ छ है, ड्रसम्म खेल्न सक्ने तागत चाहिँ छ।
सो या वुल्भरह्याम्पटन वन्डरर्स चाहिँ अन्डरडग चाहिँ हुन् ब्रेन्टफोर्डसँग, तर वुल्भ्सको अहिले जुन फर्म चल्दैछ, they are having a very good form going on. जिटेक स्टेडियममा हो यो चाहिँ। ब्रेन्टफोर्डले नै जित्ला भन्छु म, तर वुल्भ्सले ड्र गरिहाल्यो भने पनि म त्यस्तो अचम्म मान्नेवाला छैन, किनभने they are playing really really good. So these are my predictions. अलिकति क्विक भिडियो भयो, किनभने म हतारमा पनि छु जबमा जानको लागि। Thank you for watching. Subscribe गरिदिनु होला, सेयर गरिदिनु होला, अलिकति ग्रो गरिदिनु होला। अरू अरू भिडियोहरू पनि म बिस्तारै बनाउँदै जान्छु। I haven't actually त्यति धेरै टाइम पनि मिलिरहेको छैन टिकटक र यता पनि, तर I will try to manage that. र a big Premier League weekend coming, त्यस पछाडि फेरि च्याम्पियन्स लिगको सेकेन्ड लेग आइहाल्छ है त। Thank you for watching.